यो हाम्रो परम सन्देशको एउटा कविता छ, कति मिठो छ जहर माया। तपाईले यो कविता सुन्दा सुन्दा आफूभित्र पनि कल्पना गर्न सुरु गर्नुहोस्। हर कसैको भित्रको जीवन कहानी छ यसभित्र। अनि आफूभित्रको त्यो शुद्धता, पवित्रता र आफूले गरे नगरेका जो राम्रा नराम्रा कर्महरू छन् त्यसलाई पनि तपाईँले बोध गर्ने प्रयत्न गर्नुहोस्। यसै क्रममा यदि नराम्रा कर्महरू छन् भने प्रायश्चित गर्नुहोस्। हुनसक्छ कहिले तपाईँले बाउलाई दुःख दियो होला, आमालाई दुःख दियो होला, तपाईँको कारणले गर्दा घर परिवार या कुनै समाज, घर परिवार या संसार दशविष्टिका कुनै पनि प्राणी जगतलाई दुःख कष्ट भयो होला, त्यसको लागि तपाईँले प्रायश्चित गर्नुपर्छ। आयो जब यस धरामा तिमी, थियो एउटा डर तिमीलाई, थियो साथ ईश्वरको तर छुट्ने डर थियो तिमीलाई। यस धरतीमा आउने बेलामा तिमीलाई एउटा डर थियो, त्यो डर अलि थाहा छैन मान्छेलाई, तर त्यही कारणले गर्दा हर कोही भित्र एउटा डर त हुन्छ। अनि थियो साथ ईश्वरको तर छुट्ने डर थियो तिमीलाई। त्यो डर के को थियो? ईश्वरको साथ थियो, तर उसलाई डर थियो, छुट्ने डर। त्यस कारणले गर्दा उसको भित्र मनमा स्वतः डरको जन्म सुरु हुन्छ। सङ्कल्प त लियो तिमी, आयो जब धरामा तिमी, सङ्कल्पको मुठी कस्दै श्वास लियो धरामा। जब यो धरतीमा जन्म लियो, उसले ईश्वरसँग सङ्कल्प पनि गर्यो है कि हे भगवान, म हजुरको कृपाको साथमा जन्म लिँदैछु, मलाई सहयोग गर्नुहोला ताकि हजुरको सङ्गत साथ नछुटोस् भनेर भगवान्सँग उसले प्रार्थना गर्छ। अनि त्यसपछि सङ्कल्प लिन्छ कि मैले फेरि यो कहिले पनि यो जो मेरो सङ्कल्प छ, भगवानप्रतिको एउटा मैले दिएको वचन छ, यो मैले कहिले पनि भुल्ने छैन भनेर भन्छ, सङ्कल्प लिन्छ। सङ्कल्पको मुठी कस्दै श्वास लियो धरामा तिमी। अनि उसले सङ्कल्पको मुठी कसेर यस धरतीमा जन्म लिन्छ। थिएनन् कुनै वस्त्र पनि सुकुमार कोमल शरीरमा तिमी, जातपात पनि थिएन कुनै, थियो 2-3 किलोको तिमी, 2-3 किलोको तिमी। जब यस धरतीमा जन्म लियो, उसको शरीर पनि एकदम सुकुमार कोमल थियो, शरीरमा कुनै प्रकारको वस्त्र थिएन। कसैले मेखला लाएर जन्मेको थियो, कच्छा बनियान लाएर जन्मेको थियो, कोही पनि थिएन, छ र त? छैन। त्यो भएर थिएनन् कुनै वस्त्र पनि सुकुमार कोमल शरीरमा तिमी, जातपात पनि थिएन कुनै, थियो 2-3 किलोको तिमी। रोदनहरू थिए केही पहिलो श्वास लिँदा तिमी, दुई हातको कपडा ओढ्यौ अझैसम्म बेनाम तिमी। अब जब ऊ यस धरतीमा आयो, उसले पहिलो श्वासमा रुन सुरु गर्छ, पहिलो श्वासमा चिच्याउन सुरु गर्छ। अब जसरी ऊ 2-3 किलोको जन्मेको थियो, त्यही 2-3 हातकै कपडा ओढेर फेरि उसले आफ्नो जीवन यात्रा यस धरतीमा सुरु गर्छ। तर पनि अझैसम्म पनि ऊ बेनाम छ, उसको कुनै नाम छैन, उसको कुनै जात छैन। थिएनन् कुनै संस्कारहरू कति चोखो मनमा तिमी, नाम मरण सुरु भयो पायौ जातपात अब तिमी। त्यतिखेरसम्म पनि कुनै संस्कार थिएन, मन चोखो थियो, शरीर पनि चोखो थियो। अब नाम मरण सुरु भयो, एउटा विशेष संस्कार सुरु भयो। अब त्यसमा उसले नाम पनि पाउँछ, जाति पनि पाउँछ। ईश्वरले त बनायो तिमीलाई, परम्पराहरू बनायो तिमी, ईश्वरले त भन्दैन कहिले भन्दै मैले बनाएको तिमीलाई। अरू जसले जे नाम राखे पनि, जे जात राखे पनि, यो परम्परा, यो संस्कार मान्छेले बनाएको हो, ईश्वरले बनाएको होइन। ईश्वरले बनाएर पनि मैले बनाएको उसले कहिले पनि भनेको छैन। मान्छे मात्र यस्तो प्राणी हो जसले सबै चिज मैले भनेर भन्छ। जीवन लीला सुरु हुन्छ, संस्कारकै बन्छ मैदान पनि, बनाउनेको अस्तित्व छैन अब बोल्छौ मैले भने। अब जीवन लीला सुरु हुन्छ यो संस्कारको मैदानमा। अब कस्तो कस्तो लीला गर्छ त्यो उसको जीवन कहानी को अनुभव हुन जान्छ। बनाउनेको अस्तित्व छैन अब बोल्छौ मैले भने। बनाउनेको अर्थ पत्तो छैन। जन्म दिने बाबुआमालाई त बिर्सेको छ मान्छेले, त्यो भगवान त नदेखेको कुरा किन पत्याउने? तर भगवान देवदेवताहरू ईश्वर जसको माध्यमबाट जन्म लियो उसैलाई मात्र सम्झे पनि खुसी हुन्छन्, तर मान्छेलाई उसलाई चिन्दैन। अनि उसले बनाएको भगवानहरूकोतिर स्वार्थी मान्छे, लाछी मान्छे, लोभी मान्छे, लालची मान्छे टाउको ठोक्न सुरु गर्छ। 10 रुपियाँको फुल अगरबत्ती चढाएर 10 लाखको डिमान्ड गर्न सुरु गर्छ। आफ्ना घरको बाबुआमालाई उसले वास्ता गर्दैन अनि ठुलो भक्त देखाउँछ आफूलाई। बिर्स्यौ किन यसरी तिमी आमाको न्यानो काखलाई पनि, खाई नखाई स्याहार गरिन् अमृत दुधको भारलाई पनि। उसले सबै कुरा बिर्सिन सुरु गर्छ। अब मैले भनेको छु, तिमी कसरी बिर्सन्छौ त्यो आमाको न्यानो काखलाई? उनले कसरी खाई नखाई स्याहार गरिन् अनि उनको अमृतको धारलाई, त्यो दुधलाई तिमी कसरी चटक्कै बिर्सेका छौ? किन बिर्सन्छ मान्छेहरूले? ऊ कति स्वार्थी भएको छ मान्छे। जब जब ठुलो हुँदै जान्छ उसको स्वार्थको वृक्ष पनि ठुलो हुँदै जान्छ। उसले हरेक सत्यलाई बिर्सन सुरु गर्छ। त्यसको सत्यको मूलमा बाबुआमा। त्यही भएर मैले भनेको छु, बिर्स्यौ किन यसरी तिमी आमाको न्यानो काखलाई पनि, खाई नखाई स्याहार गरिन् अमृत दुधको भारलाई पनि, काँधमा बोकी बोकी हिँड्ने बिर्स्यौ बयल बुवालाई पनि, हिँड्न पनि जान्दैनथ्यौ अङ्गुली समाएको बिर्स्यौ तिमी। त्यो गोरु जस्तो बैल जस्तो बा जसले काँधमा लिएर उसलाई हरपल बोकेर हिँड्ने त्यो बैल स्वरूपको बाउलाई पनि बिर्सियो, हिँड्न जान्दैन थियो, उसले ती औँलाहरू समाएर हिँड्ने। त्यही भएर मैले भनेको छु, काँधमा बोकी बोकी हिँड्ने बिर्सियो बैल बुवालाई पनि, हिँड्न पनि जान्दैनथ्यौ, अङ्गुली समाएको बिर्सियौ तिमी। कति भोकै बसे होलान्, कति भोकै बसे होलान्, हुर्काए मेरै मुटु भनी, हरे कति अधर्मी तिमी, बिर्स्यौ साक्षात् भगवान पनि। आफ्नो भोक प्यासलाई बिर्सेर आफ्नै मुटु सम्झेर उनले आफूलाई उसको सन्तानलाई हुर्काए होलान्। तर आजको अधर्मी पापी मान्छे जसले ऊ साक्षात् भगवानलाई पनि चिन्न सकेको छैन। त्यही भएर मैले भनेको छु, कति भोकै बसे होलान्, हुर्काए मेरै मुटु भनी, हरे कति अधर्मी तिमी, बिर्स्यौ साक्षात् भगवान पनि। भोक प्यास र पीडा हुँदा कति रुन्थ्यौ बा आमा भनी, भोक प्यास र पीडा हुँदा कति रुन्थ्यौ बा आमा भनी, छटपटिन्थ्यौ तिमी तर पीडाको आँसु झार्थ्यौ। हरेक दुःख कष्ट भोक प्यासमा उसले बा र आमालाई नै सम्झिन्थ्यो, अरूलाई सम्झिन्थेन। जब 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 ऊ छटपटिन्थ्यो, जब जब उसलाई पीडा हुन्थ्यो, त्यो पीडाको आँसु बाबुआमाले झार्थे, उसको भन्दाखेरि आँसु बाबुआमाको झर्थ्यो। मूल्य कहाँ छ ममताको, आखिर के नै पाए? यो ममताको, यो करुणाको, यो कर्मको मूल्य कहाँ छ? कसले बुझेको छ? आखिर उनले के पाए? कसले के दियो? त्यही भएर मूल्य कहाँ छ ममताको, आखिर के नै पाए उनी, यही त होला माया भन्ने, यही त होला माया भन्ने, फेरि पनि हाँस्छन्, फेरि पनि हाँस्छन्। उनको मनमा फेरि पनि त्यही छ कि मेरो सन्तान सधैँ सुखी रहोस्। छोरालाई बुहारी छोरी अन्तै एक्लै एक्लै रुन्छन् उनी, निरस बन्दै गयो जीवन बुढेसकालको बोझ बनी। संसारको रीत। छोराले बुहारी लिएर एकातिर टप्पेको छ, छोरीको अन्तै जाने जात अन्त्यतिर गएको छ, अनि उनी एक्लै एक्लै रुन्छन्। उनले उनको आफ्नो आँसु लुकाउँछन्। निरस बन्दै गयो जीवन बुढेसकालको बोझ बनी। जति जति उमेर बित्दै जान्छ, समय बित्दै जान्छ, उनलाई बुढेसकालको बोझले खुम्च्याउँछ, अझै उनको जिन्दगी निरस बन्दै जान्छ। पीडा हुन्थ्यो पहिले मुटुमा मर्छन् कि मेरा नानी भनी। त्यसै क्रममा उनीहरूलाई पहिला उनको मुटुमा पीडा हुन्थ्यो, मेरा सन्तान नानीहरू मर्छन् कि भनी। हुन्छ पीडा अहिले पनि पीडा हुन्छ, मार्छन् कि बानी बानी भनी। अहिले पीडा उल्टो छ। पहिला उनी मर्छन् कि भन्ने डर थियो, पीडा हुन्थ्यो, अहिले मार्छन् कि भन्ने पीडा हुन्छ। अहिलेका कलियुगका सन्तानहरूले अब यो हामी घर समाजमा देख्न सक्छौँ। बाबुआमालाई वृद्ध आश्रममा हुल्दै गरेको हामी देख्न सक्छौँ, प्रत्यक्ष उदाहरणहरू छन्। कति मिठो छ जहर मायाको, अघाउँदैनन् उनी, तर अघाउँदैनन् पनि। यो जहर, यो मायाको जहरलाई कसैले चिन्न सकेको छैन, अरू कहिले पनि अघाउँदैनन्।
कुनै पनि जन्ममा अगाउँदैनन्। यो जहर, यो कति मिठो जहर छ, कहिले पनि अगाउँदैनन्, कोहीले पनि सन्तुष्ट हुँदैनन्। कति कहर छ यो जीवनमा मायाको, यो जीवनमा कति कहर छ मायाको, सक्दैनन् कसैले छोड्न। यो जो मायाको कहर छ यसलाई कसैले छोड्न पनि सकिरहेको छैन, छोड्न पनि सक्दैन। कति ठुलो छ विडम्बना, छैन केही सुदबुद पनि, भाँसिएछौ भवसागरमा, भुलि गएछौ सङ्कल्प पनि। अब यो विडम्बना, यो मायाको भवसागर रोइरहेको छ, हर कोही रोइरहेको छ, यो विडम्बना छ, किनकि यहाँ सुदबुद छैन, उसलाई कुनै पनि जन्मको सुदबुद छैन, जीवनको अस्तित्वको सुदबुद छैन। भाँसिएछौ भवसागरमा, भुलि गएछौ सङ्कल्प पनि। जब जब जन्म लियो त्यो जन्ममा लिएको सङ्कल्प पनि बिर्सिसक्यो। अचम्म नि कस्तो हरे, सम्झिँदैनन् सम्झाउँदा। अचम्म त अर्को कुरा छ कि कस्तो छ, जति सम्झाए पनि सम्झिँदैन, किनकि मायाको जहरले उसलाई बाँधिसकेको छ। म र मेरोको रसमा डुब्यो, चिन्दैनौ म भन्नेलाई। र यो म र मेरोको झुटो रसमा डुबेर जसले म र मेरो भनेको छ त्यसलाई पनि चिन्न सकिरहेको छैन, चिन्न सक्दैन। जतिसुकै ढोङ गर, जहाँ सुकैको तीर्थ गरे पनि, जतिसुकै ढोङ गर, जहाँ सुकैको तीर्थ गरे पनि, अहमको मात्रै पूजा गर्छौ, श्लोक अरूले जति गरिए पनि। जतिसुकै तीर्थव्रत गरे पनि, जतिसुकै पूजापाठ गरे पनि, जतिसुकै वेद ग्रन्थको श्लोकहरू हाले पनि मान्छे फेरि पनि मात्र ढोङ मात्र गरिरहेको छ, सत्यलाई बुझेको छैन, सत्यदेखि धेरै टाढा छ। पिञ्जडा शरीर छ शरीर हेर, पिञ्जडा शरीर छ शरीर हेर, डोरी जस्तै हो संस्कार पनि, बन्द पिञ्जडा मायाको ताला, खोल्न जान्दैनौ ताला पनि। यो जो शरीर छ यो पिञ्जडा जस्तै छ, जो संस्कार हो त्यो संस्कार डोरी जस्तै छ। पिञ्जडाभित्र पिञ्जडालाई डोरीले बाँधेर राखिदिएको छ र यो पिञ्जडाको ढोका पनि बन्द छ, यसमा मायाको ताला लगाइदिएको छ र यो तालालाई तिमी खोल्न पनि जान्दैनौ। जति डुब्छ यो भवसागरमा डुब्दै जान्छ चाबी पनि। यो संसारिक भवसागरमा जति डुब्दै जान्छौ यसको चाबी अझै डुब्दै जान्छ, अझै गहिरोमा डुब्दै जान्छ। मरी मरी कमाइ गर्छौ, मरी मरी कमाइ गर्छौ, पुण्य कहिले कमाउँछौ कुन्नी। अब यो भवसागरबाट मुक्त हुनको लागि त पुण्य कमाउनु पर्छ, तर जतिसुकै मरी मरी कमाइ गरे पनि उसले पुण्यको कमाइ कहिले गरेको छैन। जो चिजलाई छोडेर जानु छ, जो चिजले कर्ममा अझै बाँध्छ, जो चिजले कर्मलाई दोषित गराउँछ, त्यसैको मात्र पछि परेको छ। त्यस कारणले गर्दा मैले यहाँ भनेको छु, जति डुब्छौ यो भवसागरमा डुब्दै जान्छ चाबी पनि, मरी मरी कमाइ गर्छौ कहिले पुण्य कहिले कमाउँछौ कुन्नी। जति सुकै गर कमाइ, जति सुकै गर कमाइ, जति सुकै हौन् इष्टमित्र पनि। तिमी करोडपति छौ कि अरबपति, यसको कोही सरोकार छैन, कोही अर्थ र अस्तित्व छैन यसको। जति सुकै हुन् इष्टमित्र पनि, इष्टमित्र पनि जतिसुकै भए पनि त्यो पनि भरम हो, किनकि हर कसैले यो इष्टमित्र भन्नेहरूलाई पनि छोडेर गएको, केही पनि सत्य छैन। अरू जो वास्तविक इष्टमित्र छ उसलाई चिन्नै सकेको छैन। त्यही भएर यहाँ मैले भनेको छु, जतिसुकै गर कमाई, जतिसुकै हुन् इष्टमित्र पनि, साथ शमशानसम्म मात्रै, खाली नै हुन्छन् हातहरू पनि। अनि जो सुकै जतिसुकै जहाँसुकै जति ठुलो सम्बन्ध साथ सङ्गत भए पनि त्यो सङ्गत अन्तिममा शमशानसम्मको मात्र हुन्छ। अनि जति मुठी कसेर लोभ लालचले जतिसुकै धन सम्पत्ति कमाएर बसे पनि आखिरमा उसका हात दुईटैतिर खुलेका हुन्छन्। बरु जन्ममा बाँधिएको थियो, जन्म हुने क्रममा मुठी कसेको थियो, शरीर छोड्ने बेलामा उसले खोलेर जान्छ उसको। उसलाई कुनै पनि कुरा यस धरतीबाट लैजाने अधिकार छैन। यो प्रकृतिको प्रकृतिमै रहन्छ, कसैले लैजान सक्दैन। मूर्खता हो मेरो भनाइ। त्यही भएर परिणामस्वरूप या उदाहरणस्वरूप हात उसले खोल्नुपर्छ, खोलेर जान्छ। त्यही भएर यहाँ भनेको छु, जतिसुकै गर कमाई जतिसुकै हुन् इष्टमित्र पनि, साथ शमशानसम्म मात्रै खाली नै हुन्छन् हातहरू पनि। रोइरह्यौ जीवनभरि, रोइरह्यौ जीवनभरि धन सम्पत्ति सन्तान भनी, रोइरह्यौ जीवनभरि धन सम्पत्ति सन्तान भनी, सकेनन् कसैले बचाउन तिमीलाई, एक्लै बन्यो फेरि पनि। जति पनि छोरा नाति धन सम्पत्ति इष्टमित्र जेसुकै भए पनि फेरि पनि तिमीलाई कसैले पनि बचाउन सकेनन्, तिमी फेरि एक्लो बन्यौ, फेरि एक्लो यात्रा सुरु भयो। अरू जिन्दगीको अन्तिम सत्य यही हो। बन्द मुठीमा जन्मियो तिमी, मृत्युमा खुल्छन् मुठी पनि, प्रकृति आमाको फुलबारी हो यो, चोरी लैजान सक्दैनन् पनि। जन्मिने क्रममा मुठी बाँधेको थियो, मृत्यु क्रममा मुठी खुलेर जान्छ। यो प्रकृति आमाको फुलबारीबाट कसैले पनि चोरेर लैजान सक्दैन, एक रत्ती पनि चोरेर लैजान सक्दैन। मूर्खतामा बाँचेको छ मान्छे। सुन तिमी अन्तिम रहस्य, सुन तिमी अन्तिम रहस्य, पल पलमा मर्छौ पनि। हरेकको यहाँ पल पलमा मृत्यु पनि भइरहेको छ। तपाईँको जीवनको आधार श्वास हो, श्वास काउन्टिङमा तपाईँले भएको छ। एक दिनमा मान्छेलाई 21,600 पटकसम्म फेर्ने अधिकार छ। त्यो जीवनको एउटा सूत्र हो। यो अनुरूप उसले एक जीवनमा 120 वर्षको आयु पाउनुपर्छ। तर जति दुःख कष्ट पीडाहरू छ, मान्छेले त्योभन्दा छिटो, त्योभन्दा धेरै श्वास लिन्छ, जसको कारणले गर्दा उसको आयु घट्छ। त्यही भएर मैले यहाँ भनेको छु, सुन तिमी अन्तिम रहस्य, पल पलमा मर्छौ पनि, अज्ञानतामै जीवन बित्यो, अन्धकारमा हराउँछौ पनि। एउटा जीवन मात्र होइन, जन्म जन्म, यो जीवनमा बरु यो जीवनमा त तपाईँले यति सुन्ने मौका पाएका छौँ। अज्ञानतामै जीवन बित्यो, अन्धकारमा हराउँछौ। जब यो भौतिक चकाचौँधदेखि जब शरीरलाई छोडेर जान्छ, फेरि अन्धकारमा गुमनाम हुन्छ, थाहा छैन, अनियन्त्रित स्थिति हुन्छ। यहाँ त कमसेकम म बागबजार जान्छु भनेर तपाईँ बागबजार जान सक्छ, तर त्यहाँ हुन सक्दैन। त्यहाँ तपाईँको इच्छा र समय तपाईँको अधीनमा हुँदैन। यही त हो समस्या सूक्ष्म जगतको। त्यही भएर अज्ञानतामै जीवन बित्यो, अन्धकारमै हराउँछौ पनि, जन्मियो 2-3 किलोमा तिमी 2-3 हातकै कपडा बन्यो। 2-3 किलोको शरीर थियो, 2-3 हातको कपडा ओढेका थियो। अन्तिममा पनि 2-3 हातकै कात्रो फेरि 2-3 किलोकै खरानी बन्यो। अन्तिममा जो कात्रो भनेर चढाउँछन् त्यो पनि 2-3 हातकै हुन्छ। अनि जब खरानी बनेर शरीर समाप्त हुन्छ त्यो पनि 2-3 किलो नै हुन्छ। पहिला जन्मको क्रममा जति थियो त्यति नै हुन्छ। यही सत्य। त्यही भएर यहाँ मैले भनेको छु, 2-3 किलोको जन्मियो 2-3 किलोमा तिमी 2-3 हातकै कपडा पनि, 2-3 हातकै कात्रो फेरि 2-3 किलो नै खरानी पनि, जान्ने चेष्टा नै गर्दैनन् किन, जान्ने चेष्टा नै गर्दैनन् किन, जति नरक भोगे पनि। सङ्कल्प त बिर्सिरहे हजारौँ जन्म लिए। अनि जो जन्मिँदाखेरिका जो सङ्कल्पहरू छन् त्यो सङ्कल्प त कसैले पनि याद गरेको छैन, कुनै जन्ममा पनि याद गरेको छैन, चाहे हजारौँ जन्म पनि लिए पनि। त्यही भएर मैले अन्तिममा रूपमा भनेको छु, सत्य मार्गी बन्दै जाऊ, तिमी भित्रै छ ईश्वर पनि, साहस सङ्कल्प गरी हेर, साहस सङ्कल्प गरी हेर, बन्छौ फेरि ईश्वर पनि। यदि यही साहस सङ्कल्पको साथ आफ्नो ध्यान साधना तप तपस्या आदिमा लाग्यो भने, सत्यता बोध गर्नेतिर लाग्यो भने, कर्मयोग, धर्मयोग र ब्रह्मयोगलाई धारण गर्यो भने, समभाव र सम्बन्धभावको सूत्रमा स्थित भयो भने अन्तिममा ईश्वर स्वरूप बन्न सक्छ। मानव नै दानवको सिर्जना गर्ने हो, मानव नै दिव्यताको सिर्जना गर्ने हो। यसलाई मान्छेको कर्मले निर्धारण गर्छ। यो जीवनमा उसको अधीनमा हुन्छ। यदि तपाईहरूले चाह्यो भने यसलाई तपाईहरूले आफ्नो अधीनमा राख्न सक्नुहुन्छ। आफ्नो कर्म गर्ने अधिकार, कर्म गर्ने अधिकार। त्यसको लागि तपाईले पुराको पुरा आफ्नो बुद्धिलाई सही तरिकाले प्रयोग गर्नुपर्छ। बुद्धिको काम मात्र यिनै कुराहरूको लागि।
मनले सङ्कल्प र विकल्पलाई धारण गर्ने हुन्छ। अनि मात्र तपाईँले इन्द्रियलाई संयमित गराउँदै, इन्द्रियहरूलाई सही तरिकाले कर्म गराउँदै तपाईँले परमार्थको बाटोमा, मोक्षको मार्गमा